पौडेलज्यूलाई आमा। अब उहाँहरूकै जुरी मेम्बर्सहरूले गर्नुभएको डिसिसन यानि कि विजेताको नाम हस्तान्तरणको। Thank you very much, the Managing Director of NFDC, Mr. Niraj Paudel, for the welcome remarks. Ladies and gentlemen, we are at Joy Papaya Sun, 6th NFDC National Film Award. यो वर्ष
For your work and contribution to this industry. Although
Sharma, Vivek Khadka र मनोज खड्कालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रम सुरु भइसकेको छ। अबको लागि हामी welcome remarks यानि कि स्पिचको लागि एनएफडिसीका म्यानेजिङ
पानी पर्दा पनि र पर्दा पनि मनोज खड्कालाई हो एनएफडिसीले राष्ट्रिय चलचित्र पुरस्कारको छैटौँ संस्करण। अब हामी यता पनि हेर्छौँ भुवन दाई, हजुरलाई यता पनि देख्छौँ, सबैजनालाई हेर्छौँ। We'll try to have eye contact with everyone. प्राप्त गर्नुभएको छ। पानी पर्या हो तर ताली त बजाउन सकिन्छ नि हजुर, ताली बजाइदिउँ स्रष्टाको लागि, उहाँहरूको सम्मानको लागि।
Chandra Pant Chandrakri.
Oh, congratulations, Chandra Pant.
शत्रु गते अमित श्रेष्ठ।
Congratulations, Satrugati.
Karki नाताका हिसाबमा पनि सङ्गीत रगतमा छ र एलिसले पछिल्लो समय आफूलाई त्यो प्रमाणित गरिराखेका छ, सङ्गीतकारको रूपमा, ब्याकग्राउन्ड स्कोरको रूपमा, एरेन्जरको रूपमा।
Oh, wow. Congratulations, congratulations, Elish Karki.
विजेता हुनुहुन्छ उदित सर्वोत्कृष्ट पार्श्व गायक एनएफडिसीको राष्ट्रिय चलचित्र पुरस्कारमा चलचित्र ऐश्वर्याबाट अन्जु पन्त र सुरेन पोखरेल।
आदरणीय कलाकार भुवन केसी, यहाँलाई पनि म आमन्त्रण गर्छु। हुनुहुन्छ भनेदेखि कृष्ण नेमाङज्यूलाई अलिकति केही कुरा उहाँको सुनौ, यो माइक उहाँलाई एकचोटि दिनु पर्न अनुरोध गर्छु। राजाराम बर्तौलाज्यू, यहाँलाई पनि म आमन्त्रण गर्छु। त्यस्तै सुनिल अग्रवाल, आरएसएच ग्लोबलको चेयरम्यान हुनुहुन्छ, यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु। अर्को नाम भुवन केसी, सदाबहार नायक निर्माता भुवन केसी। लोकप्रिय नाम विश्व रिमाल, लोकप्रिय हास्य कलाकार चन्द्रबहादुर गुरुङज्यू, शुभबहादुर सुनामज्यू, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। प्रदीप कुमार उपाध्यायज्यू, यी नामहरूमा मैले केही जोडिराख्नु पर्दैन, यस हिसाबमा सम्मानका साथ यो नाम म लिँदैछु। मन्जु कुमार श्रेष्ठ, अर्को सम्मानित नाम। किरण खरेल, पछाडिबाट आउन मन लागेको बाटो विकासहरूलाई यथावत विकास सफल गराउनु होला। एउटा युग दिएको हिराई छ र अर्को परिणति भएको पनि अवार्डका लागि यो यादगार घडीलाई याद गर्नु र यो घडीलाई हामीले घडीको दिने अवार्ड, कुन प्रकारको अवार्ड सोलो एउटा संयोग हुन सक्छ, एउटा यादगार हाम्रो जीवनका लागि हुन सक्छ। अब हामी अर्को नाम एउटा यस्तो विकास गरेको अवश्य गीता पौडेल, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी अर्को नाम भुवन चन्द, नेपाली चलचित्र आमा।
त्यति धेरै अवार्ड उहाँले प्राप्त गर्नुभएको छ र यो अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई डाक्टर कृष्णहरि बरालज्यूलाई।
डाक्टर साहबलाई धेरै धेरै बधाई, शुभकामना, बेस्ट विशेस पनि, कङ्ग्रेचुलेसन।
कति पानी जमाउनु यत्रो पानी परेन त।